दर्शकबिन, नक्कली शरणार्थीको प्रकरण विषय यति बेला अत्यन्तै चर्चामा रहेको छ। यसैबीचमा भिआइपी नेताहरूसहित 17 जना अभियुक्तहरू प्रहरी हिरासतमा रहेका छन्। 30 जना विरुद्ध अदालतमा दायर मुद्दामा आरोपित विरुद्ध बयान सुरु भइसकेको छ। दर्शकबिन, तर यति बेलामा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी नै नक्कली भएको आवाज सदनमा उठेपछि र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो भ्रष्टाचार गरेको भनेर निकै ठुलो आवाज उठेपछि रणाको मचिएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिर पुगेर दर्शन गरेपछि मन्दिरमा सुनको जलहरी राख्न 30 करोड रुपियाँ दिने घोषणा गरेका थिए। पशुपतिनाथमा तामाको जलहरी हटाएर चाँदीको राखिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणापछि पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको मूर्तिमा सुनको जलहरी राखेको हो। जलहरी लगाउँदा सुन हराएको भनी महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा नै उल्लेख गरिसकेको छ। सोही प्रतिवेदनलाई आधार मानेर धर्मको नाममा समेत भ्रष्टाचार भएको भन्दै तत्कालीन केपी शर्मा ओली सरकारको आलोचना नै भएको थियो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणले गर्दा अन्य भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। नेपालमा नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै लागिरहेको गिरोहमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, तत्कालीन गृह सचिवदेखि सांसदहरू समेत मुछिएका छन्। शरणार्थी प्रकरणको मुद्दासँगै अन्य भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ। यही सन्दर्भमा सदनमा नेकपा एमाले नेतृत्वको सरकारको समयमा भएको भ्रष्टाचारको उठान भएपछि नेकपा एमाले सबैभन्दा बढी आक्रामक भएको छ। आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिनको माग गर्नुको साटो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रश्न उठाउने सांसदलाई जड्याले पनि यस्तो नबोलेको भन्दै तुच्छ शब्दको प्रयोग गर्दै आक्रोश पोखेका छन्। महालेखाको परीक्षकको प्रतिवेदनमै हराएको सुनको प्रश्न उठाउँदा सिङ्गो एमाले पंक्ति नै आक्रोशित बनेको छ। लाजमर्दो तरिकाले उसले सदनलाई अप्ठ्यारोमा पारेको छ। पार्टी नेतृत्वमाथि प्रश्न उठाउन नपाउने को किसिमको प्रश्न सहन नेकपा एमाले पंक्तिले गरेको छ। दर्शकबिन, जलहरीमा हराएको सुनको आवाज उठाउने सांसदलाई केपी शर्मा ओलीले देशद्रोही भएको समेत आरोप लगाएका छन्। यसअघि भ्रष्टाचार विरुद्ध अभियान चलाएका राजनीतिमा प्रवेश गरेका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यो विषयलाई धार्मिक क्षेत्रमाथि प्रहारको रूपमा व्याख्या गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यदेखि ओली निजका अन्य व्यक्तिहरू पनि मुछिएका छन्। त्यस्तै नक्कली शरणार्थी प्रकरणमा केपी शर्मा ओलीको समेत संलग्नता भएको आशंका भइरहँदा केपी शर्मा ओलीले आफूलाई नमुछ्न चेतावनी नै दिइसकेका छन्। त्यसैले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई दोषारोपण नै गर्न नपाइने होइन, आफूमाथि लागेको आरोपमा छानबिन गरी निर्दोष साबित हुन नै नेकपा एमाले र ओली स्वयंका लागि पनि कति हितकार हुनेछ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीले जड्या, भ्रष्टाचारी, देशद्रोही भनेर उनलाई आरोप लगाएका सांसदलाई गाली गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदको अवरोध हटाउन तीन दलका शीर्ष नेताहरू छलफलमा रहेका छन्। केपी शर्मा ओलीलाई भ्रष्टाचारी भनेर सांसदमा आवाज उठेपछि नेकपा एमाले सदन चल्न सुचारू गर्न दिएको छैन। यसैबीच सांसद सुचारू गर्नेका विषयमा तीन दलका ठूला शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा तीन ठूला दलका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी रहेका छन्। त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरी, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखक उपस्थित रहेका छन्। माओवादीबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक हितराज पाण्डे छलफलमा सहभागी छन्। सांसद बैठक आज दिउँसो 4 बजे बस्ने गरी कार्यतालिका रहेको छ। एमालेको अवरोधका कारण शुक्रबार स्थगित भएको थियो। 10 पुसमा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीमा अनियमितता तथा केपी शर्मा ओलीले भ्रष्टाचार गरेको बताएको विषयमा आपत्ति जनाउँदै नेकपा एमाले सांसद बैठक नै अवरुद्ध गरेको छ। शुक्रबार दिनभर दलहरूबीच बैठक सञ्चालनका लागि छलफल भए पनि सहमति हुन नसकेको जानकारी प्राप्त भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण रोकिएको बैठक शनिबार 4 बजे मात्रै बस्ने सांसद सचिवालयले जानकारी दिएको छ। यसअघि नेकपा एमाले विरोध गरेपछि 20 मिनेटका लागि स्थगित गरिएको बैठक दिउँसो 3 बजेका लागि सारेको थियो। फेरि उक्त बैठक साँझ 6 बजेका सम्मका लागि सरेको थियो भने आज बस्न सकेन भने बैठक अपराह्न 12 बजेर 45 मिनेट र 20 मिनेटका लागि स्थगित गरिएको थियो। सङ्घीय सदन सचिवालयले सूचना टाँस गरी विशेष कारणवश बैठक बस्ने समय परिवर्तन भएको जानकारी दिएको छ। बैठकमा नेकपा एमाले बिना आधार नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सुन भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै बेल घेराउ गर्दै भीषण आन्दोलन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला पशुपतिनाथमा लगाइएको जलहरी सुनको नभई पित्तलको हो भनेर सांसदले आरोप लगाएको भन्दै सरकारले धारणा दिनुपर्ने गिरीले बताएका छन्। सांसद लेखनाथ दाहालले राजनले केपी शर्मा ओलीले पित्तलको जलहरी लगाएको आरोप लगाएपछि केपी शर्मा ओलीलाई भ्रष्टाचारी भन्न खोजेको भन्दै भीषण आन्दोलन भएको थियो। सभामुख घिमिरेले आसन ग्रहण गर्न पटक पटक आग्रह गर्दै बैठक संसदीय प्रक्रिया अनुसार अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गरे पनि नेकपा एमालेका सांसदहरूले रोस्टम अगाडि गएर नाराबाजी गरेका थिए। करिब 5 मिनटको नाराबाजीपछि सभामुखले बैठक 20 मिनटका लागि स्थगित गरेका थिए। गतिरोधबारे शनिबार बिहान 8 बजे सिंहदरबारमा प्रधानमन्त्री तथा शीर्ष नेताबीच छलफल हुने नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिएका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पशुपतिनाथको जलहरीसँगै 31 रोपनी जग्गा अपचलन सम्बन्धी छानबिन गर्नुपर्ने बताएका छन्। गोठाटारमा रहेको 31 रोपनी जग्गा भूमाफियासँग मिलेर भागबण्डामा खाने प्रपञ्च पशुपति विकास कोषका जिम्मेवार पदाधिकारीहरू देखिएको शिवाकोटीले आरोप लगाएका छन्। दर्शकबिन पशुपतिनाथको जलहरी प्रकरणमा सत्तापक्ष र यतिबेला प्रतिपक्ष आमने सामने भएका छन्। सदन चलाउन सभामुखलाई हम्मी हम्मी परेको छ। विषय 10 जेठको हो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज संसद बैठक अवरोध गरेको छ। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गत बुधबार संसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनप्रति कटाक्ष गरेका थिए। उनले अहिलेको सरकारले भ्रष्टाचारको छानबिन र राम्रो काम गरेको देखेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिन्ता भएको टिप्पणी गरेका थिए। नीति तथा कार्यक्रमको छलफलका क्रममा माओवादी केन्द्रका सांसद दाहालले भनेका थिए, सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नुभयो। उहाँ केपी शर्मा ओली सरकारमा बस्दा कति भ्रष्टाचारका काण्ड भए, यति ओम्नी वाइट बढी स्वास्थ्य सामग्री 2 अर्बको भ्रष्टाचार त्यति मात्रै होइन, पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाई गरेको हजारौं भ्रष्टाचार काण्ड छन्। आफू सरकारमा हुँदा गर्न नसोचेको अहिले सरकारले गर्छ नसकेको उनले बताएका थिए। उनको यो भनाई एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित रहेको थियो। सांसद दाहालले 10 गते सांसदको रोस्टमबाट बोलेका थिए, तर त्यस दिन नेकपा एमाले प्रतिवाद गर्न सकेको थिएन। आज नीति तथा कार्यक्रम पारित गर्ने दिन यो विषयलाई उठाउनु शङ्काको दृष्टिकोणले हेर्न सकिएको छ भने सत्तारूढ दलका सांसदहरूले शङ्काले हेरेका छन्। नीति तथा कार्यक्रम पास गर्न नदिने रणनीति नेकपा एमालेको भएको आशंका गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भने आज नभए भोलि पास हुन्छ, नीति तथा कार्यक्रम फेल हुँदैन उनले बताएका हुन्। दर्शकबिन यसैबीच बैठकको सञ्चालनका लागि सरकारको आधिकारिक धारणासँगै सांसद दाहालले माफी माग्नुपर्ने नेकपा एमालेको रैलो रहेको छ। यसैबीचमा नेकपा एमाले नेतृत्वको सरकारले पशुपतिनाथमा सुनको सातो पित्तल लगाएको भन्ने आरोप लागेको छ। यो आरोप कसरी आएको छ? प्रमाण तथ्य बेगर स्वीकार्य हुँदैन। यदि पशुपतिनाथको जलहरी सुन होइन पित्तल हो भने यो सरकारले जवाब दिनुपर्दछ। जवाफ नआएसम्म सदन अगाडि बढ्न सक्ने छैन नेकपा एमाले बताएको छ। माफी माग्नुपर्छ र रेकर्डबाट हटाउनुपर्छ, एमालेका प्रमुख सचेतक पदम गिरीले यस्तो बताएका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको सुनको भ्रष्टाचार गरेको भनेर नेकपा माओवादी केन्द्रका नेताले अभिव्यक्ति दिएपछि यतिबेला देशभर उधुम मचिएको छ। केपी शर्मा ओलीमाथि आरोप लागेपछि नेकपा एमालेका नेताहरू विद्रोहमा उत्रिएका छन्। यसैबीचमा नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहाललाई नेकपा एमालेका नेताहरूलाई अपहरण गरी पैसा अपराधी भएको भन्दै नेकपा एमाले के हो भनेर अब छिट्टै चिनाउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले नेकपा अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको गजुर निर्माण गर्दा सुनको नभई पितलको बनाएको आरोप लगाएपछि उक्त विषयमा आज नेकपा एमाले प्रतिनिधि सभा तथा देशैभरि हंगामा मचाएको छ। विरोध गर्दै सोही कुराको छानबिन गर्न, सांसदको रेकर्डबाट हटाउन तथा आधारहीन आरोप लगाउने सांसदले सांसदमा माफी माग्नुपर्ने भन्दै नेकपा एमाले बैठक अवरोध गरेको हो। सोही प्रसङ्गमा नेता बस्नेतले सांसद दाहाललाई आपराधिक चरित्र बोकेको व्यक्तिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आधारहीन आरोप लगाएको भन्दै एमाले के हो भनेर चिनाइदिने चेतावनी दिएका छन्। सांसद दाहाललाई विगतको पापको सजाय पाउने चेतावनी दिँदै नेता बस्नेतले सत्तापक्षले प्रतिपक्षलाई आरोप लगाउने नभई छानबिन गर्नुपर्ने उल्लेख गरेका छन्। बस्नेतले सामाजिक सञ्जालमा यस्तो बताएका हुन्, सत्तापक्षले छानबिन गर्ने हो, आवश्यक परे आरोप र आक्षेप लगाउँदै हिँड्ने होइन, भ्रष्टाचार भएमा कारबाही गर्न सक्ने ड्यापिन ल्याउने हो, सत्तारूढबाटै प्रमुख प्रतिपक्षीमाथि आधारहीन आरोप लगाउन पाइँदैन, उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुन चोरेको काण्ड तथा सुन चोरेको भनेर नेकपा माओवादी केन्द्रका नेताहरूले भनेपछि यति बेला विद्रोह मचिएको छ। उनै नेता लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिँदै केपी शर्मा ओलीले अत्यन्तै गाली गरेका छन्। सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद।